यसकारण परमेश्वर, हामीलाई नयाँ तुल्याउनुहोस्, नयाँ बनाउनुहोस्, ताजा बनाउनुहोस्। हामी कतिखेर हामी यो कुरा चाहिँ गलत हो जान्दा जान्दै पनि त्यही गलत कामहरू गर्न खोजिरहेका हुन्छौँ। तर प्रभु, हामी क्षमा माग्न चाहन्छौँ। आजको दिनबाट हामीलाई नयाँ तुल्याउनुहोस् प्रभु येशू। हामीलाई प्रभु तपाईँको त्यो सुहाउँदो भाँडो बनाउनुहोस्। अनि हामी बिन्ती प्रार्थना गर्दछौँ कि प्रभु, समयमा हाम्रो त्यो विभिन्न त्यो बेचैन, हतोत्साहित, त्यो निराशापन इत्यादि कुराहरूले हाम्रो त्यो भित्री हृदयको दियो चाहिँ निभ्न लागिरहेको छ प्रभु। हाम्रो त्यो भित्री दियोमा तेल थपिदिनुहोस् परमेश्वर पिता परमेश्वर। अनि हाम्रो त्यो कमजोर खुट्टालाई बलियो बनाउनुहोस्। अनि बलियो बनाउनुहुन्छ। हाम्रो हर हर परिस्थितिमा खडा भएर परमेश्वर तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद। धन्यवाद, धन्यवाद, धन्यवाद छ परमेश्वर। धन्यवाद। हाम्रो एकमात्र परमेश्वरलाई हाम्रो निम्ति यति दुःख गरिकन हाम्रो निम्ति प्रेम गर्नुहुने परमेश्वरलाई, हाम्रो निम्ति दुःख कष्ट सहेर हाम्रो माझमा, हाम्रो सामुन्ने खडा हुनुहुने परमेश्वरलाई हामी जोरदार ताली बजाएर हाम्रो परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद छ परमेश्वर। तपाईँको त्यो प्रेमलाई त प्रभु हामी कसरी कुनै पनि कुराहरूले हामी वर्णन गर्न सक्दैनौँ प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद। परमेश्वर पितालाई धन्यवाद चढाउँदछौँ प्रभु। परमेश्वर, तपाईँ हाम्रो माझमा रहनुभयो, यसको लागि धेरै धेरै धन्यवाद चढाउँदछौँ परमेश्वर। धन्यवाद, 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 धन्यवाद चढाउँदछौँ परमेश्वर पिता। हाम्रो आराधनामा हाम्रो माझमा राज गर्नुभयो। अनि तपाईँ स्वयं आएर तपाईँ हाम्रो माझमा उपस्थित भएर हाम्रो माझमा आएर तपाईँ स्वयं आएर तपाईँ हाम्रो साथमा रहेर यो आराधनामा राज गर्नुभएको लागि धन्यवाद चढाउँदछौँ। अनि हामी विश्वास गर्दछौँ परमेश्वर पिता। धन्यवाद, धन्यवाद, धन्यवाद। सम्पूर्ण सम्पूर्ण स्तुति प्रशंसा आराधना प्रभु येशू तपाईँकै नाममा चढाउँदछौँ, प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र पवित्र नाममा। आमेन।
धन्यवाद भाइ बहिनीहरूलाई, हामीलाई परमेश्वरको नजिकतामा, परमेश्वरको चरणमा ढुकाउनुभयो। उहाँहरूलाई धन्यवाद।